स्टिक लिएर एउटा आइपुग्छ अनि ल सुरु गरौँ न भनौँ, मोमो आएन भन्छ। मोमो फेरि म अहिले केही बोल्न चाहन्न, म चिनी खान चाहन्छु। बाई बाई।
गरौँ होइन, के गरौँ
ल नहरू म सक्दैन। म
अरू मिठो मिठो
टमेटो खोइ मेरो।
तपाईँ नखाने भनेको होइन? मैले म सकिनँ, म इनफ भनेर यस्तो मिठो ड्रमस्टिक छोडेर जाने होला, अहिले बाहिर हालेपछि जुठो हुन्छ। पनि मिठो रहेछ है। हेलो नमस्ते, welcome hello नमस्ते, welcome back to my channel. आज चाहिँ हामीसँग हुनुहुन्छ तपाईँहरूको एकदमै फेभरेट रिठे, जसलाई चाहिँ मैले फुड च्यालेन्ज गर्नको लागि चाहिँ मेरो घरमा चाहिँ इन्भाइट गरेको छु। उहाँ चाहिँ मेरो इन्भाइट स्वीकार गरेर आइदिनु भएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। हजुरलाई स्वागत छ मेरो घरमा।
धन्यवाद। अनि सस्मिता गिरी अफिसियल च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँले मलाई चाहिँ फुड च्यालेन्ज हुन 2 बजे बोलाउनु भएको, अहिले ठ्याक्कै अब 2:45 हुन लागेको छ। 45 मिनट कुराउनु भयो। अनि त्यो पनि यो फुड पनि यहाँ बनाएको होइन रहेछ क्या।
ओहो, यो करेन्ट यही बना हो, अन्डा हो।
ए हो र, पुरै प्याकिङ मगाएर छ, डोमेस्टिक लिएर एउटा आइपुग्छ अनि ल सुरु गरौँ न भनौँ, मोमो आएन भन्छ। मोमो फेरि एउटा लिएर आइपुग्छ, फेरि एक पोच बनाएको छैन अरे, कोकै आएन अरे बाबा।
त्यस्तो हेर मेरो बेइज्जत गरिदिनु। ठिक छ, एनिवे हामीसँग चाहिँ छ यहाँ मोमो। मोमो चाहिँ हामीसँग 1.5 प्लेट छ। अनि त्यसपछि हामीसँग छ यो चिकन ललिपप, अनि त्यसपछि हामीसँग एग, अनि करेन्ट डबल स्पाइसीवाला एकदम पिरो छ, करेन्ट चाउचाउ छ। त्यसपछि हामीसँग यो सस भइहाल्यो। अनि यो खोर्सानी चाहिँ यहाँ किन राखेको भने खानै पर्ने, यो खाना नखाइकन च्यालेन्ज नै पुरा हुँदैन, यो खानै पर्छ, यो खानै पर्छ। अनि त्यसपछि हामीसँग छ कोक। अब मेन च्यालेन्ज भनेको के हो भन्दाखेरि चाहिँ यो सबै खानेकुरा चाहिँ हामीले आँखा बन्द गरेर खानुपर्छ। आँखा बन्द गर्नको लागि चाहिँ मैले यो दोसल्लालाई प्रयोग गरेको छु। यो दोसल्ला लिनु,
अनि खाना मात्रै हो नि यो।
यसले चाहिँ आँखा यसरी बन्द गरेर अनि यो सबै जसले फर्स्टमा खान्छ त्यसलाई फेरि उपहार पनि छ। उपहार चाहिँ कस्तो भन्दाखेरि उहाँले 1500 हाल्नुहुन्छ, मैले 1500 हाल्छु, जसले जित्छ त्यसले 3000 लान्छ।
ल यो त कस्तो,
तपाईँले जित्न सक्नुहुन्छ नि।
यो त कस्तो फुड च्यालेन्ज खुवाउँछु भनेर बोलाएर ल 1500 यार 1500 रुपियाँ लिएर गएको भए त मैले थकालीतिर कति कम्बो सेटै क्या यो पुरै टेबल भर्ने गरी पाउँथ्यो होला त।
अब म त रेडी गरेर बसेको छु। छिटो।
ल
अनि जित्नुभयो भने त फेरि 1500 पाउनुहुन्छ नि तपाईँले, त्यस्तो सोच्नु न। ल यहाँ राख्नु। अब त फेरि खानेकुरा लाग्छ, दिनु त है।
ल यो एकदम ठिक लाग्यो, पाहुना बोलाएर घरमा उसैको पैसाले चाहिँ च्यालेन्ज
मतलब जित्यो भने त फेरि 1500 लानुहुन्छ नि त, खाना पनि पाउनु भयो, 1500 पनि लान पाउनु भयो होइन। कस्तो ल
हार्यो भने त गयो नि त।
ल है, हार्यो भने त गयो, खाना पाउनु भयो नि, भइहाल्यो नि, घाटा त छैन है। हामीसँग छ 3000, जसले जित्छ त्यसले चाहिँ 3000 पाउँछ है। यो चाहिँ मैले यतै राखौँ, अब म चोर्दिनँ, यहीँ राख्छु ल। देखाएको छ कि छैन, यतै राखेँ।
अनि के हातैले दिने सबै?
हातैले दिनु त हो नि, कि तपाईँ चम्चाले खाने हो? म चम्चा ल्याइदिन्छु।
चम्चाले त होइन,
म त हातैले खाने हो, म त हात धोइवरी आएको।
त्यो होइन, हात त मैले पनि धोएँ त, सँगै धोएँ नि।
अनि हात त हातैले खानु त हुने हो कि चम्चाले पनि?
होइन होइन, चम्चाले त नखाउनु, फेरि आँखै छोपिदिने भने त कसरी खानु फेरि?
हातैले खाने हो, नत्र त आँखै देख्दैन नि त।
ल
सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ अब यो कसले छिटो खान्छ, आँखा बन्द गरेर कसले छिटो खान्छ भन्ने कुरा हो।
ओहो
अब हामी सुरु गरौँ है त।
बान्ने हो,
अब बान्नु तर नदेखिन गरेर झेली नगर्नु ल, गर्नु ल, ठिक छ बान्नु ल।
झेली गर्दिनँ म, किन झेली गर्नु
मैले रेडी 1 2 3 गो नभनेसम्म नखानु ल।
ल।
खै
हेर्नु
हेर्ने हो, कसरी हेर्नु, मैले बानिसकेँ त नि। हो मेरो नि छाम्नु ल,
मैले त एकदमै दर्शकले पनि देख्नु भएको छ, यति टाइट बानेको छ मैले। ए ल ठिक छ ठिक छ,
मैले बानेछु है, तर खानै मिल्दैन क्या, मिल्छ मिल्छ ल। ठिक छ, कस्तो टाइट बाने गाह्रो हुँदैन, ठिक ठिकै बान्दा हुन्छ ल है।
अँ ठिक होइन। अब त्यो फेरि खुकुलो बान्दा त फेरि देख्छ कि भनेर।
म रेडी 1 2 3 गो भन्छु अनि खान थाल्नु ल।
ल
रेडी, जे खायो पनि तपाईँको इच्छाले आफ्नो प्लेटमा जे छ त्यही खानु, मेरो प्लेटको नखानु।
पहिला के खाने? ए अँ
एकछिन है, रेडी 1 2 3 गो ल। त्यो ससहरू पनि सबै खाइसक्नुपर्छ है।
सस खाइसक्नुपर्छ।
अँ त्यहाँ सस पनि राख्दैछ त अनि त्यो मोमोको के मिठो रहेछ मोमो। सस पनि सबै खाइसक्नुपर्छ है। ओहो,
ओहो,
करेन्ट त कस्तो पिरो छ जस्तो, खानै डर लाग्यो।
खोर्सानी त लास्टै यता धुलो पनि हाल्यो है
केमा?
यो करेन्टमा।
अँ, धुलो त हालेको छैन, त्यसकै त्यो करेन्टकै धुलो मात्रै हाल्यो। सस पनि मिठो रहेछ है। मिठो मिठो छ।
मिठो छ।
तपाईँलाई त फेरि पिरो खाएपछि टाउको चिलाउँछ क्या अरे। ए सरी, पिरो
यो हट सस धेर भएछ यार, लास्टै पिरो रहेछ।
हो, बराबर हाल्यो त ठिकै लाग्यो त। करेन्ट चाहिँ आमा खोर्सानी खानुभयो? मैले खान्छु, खाएँ मैले खोर्सानी खाएको छु है।
है म खाएँ भने फेरि उता प्लास्टिकतिर नहाल्नु है।
किन है देखिहाल्नुहुन्छ नि अहिले। आँखा पिरो रहेछ सस हो
पिरो यार।
है। झिल्ली गर्नु पाइँदैन नि।
हैट, यो नपिरो चाहिँ च्यालेन्ज गर्न मिल्दैन थियो।
खोर्सानी खानुभयो?
अँ
खानु झिल्ली गर्नु पाइँदैन।
ओहो, क्याप्सिकम हालेर छ उसमा फेरि यो करेन्टमा।
अँ, खोर्सानी झन् कति पिरो मरिहालेँ म। त्यो मोमोको ससहरू सबै खानुपर्छ है। मोमोको ससहरू प्लेटमा एउटा पनि बाँकी राखेन भने मात्रै जित्ने हो है, जसको प्लेटमा केही हुँदैन।
यार यो हट सस नहाले भए हुन्थ्यो क्या।
अनि हट सस त चाहियो नि।
ओहो, यो पिरो फेरि खोर्सानी यो त यार सजाइदिनु बोलाएको त भयो यार।
मैले धेरै गरेको छैन है, हेर्नु है मैले आँखा हेर्नु त, मैले आँखा धेरै गरेको छैन, फेरि अहिले मैले केही भन्नु पाइनँ।
मलाई जित्नु छ है, हेर बस्ने फुर्सद छैन। मैदेवीदेखि सीतापाइला आएर हारेर त के जानु।
होइन, अबदेखि चाहिँ म केटी मान्छेहरूसँग फुड च्यालेन्ज गर्न जान्न।
के भयो र?
उनीहरू अमिलो पिरो खान सक्छ यार, हामी सक्दैन।
टाउको चिरायो?
टाउको चिलायो, पेट अगाइसक्यो। ओहो, कहिले खाइसक्नु यो?
करेन्ट चाहिँ पिरो रहेछ क्या। केही गरेँ मैले
हा भन्ने के होइन यार, यो त लास्टै गाह्रो भयो नि। हुन तपाईँले थपिदिनु भयो क्या हो? जति तति छ त यार।
म चलाएको छैन, म आफ्नै सुरी खाइरहेको छु।
ओहो, म पनि उस्तै छ। हैट,
तर मिठो रहेछ, मिठो रहेछ।
रेस्टुरेन्टमा कति पैसा ठटायो, मिठो त भइहाल्छ नि। मोमो कति सक्नु म?
मेरो मोमो सकिसक्यो होला खै खै, म थाहा छैन, देखाएको छैन, मैले केही गरेको छैन। म झेटी गर्दिनँ नि त्यस्तो, तपाईँलाई कहाँ झेटी गर्छु रिठेलाई, बिचरा रिठे।
यो हड्डी त छोड्ने होला नि, के खाने हो नि?
हजुर नि खान सक्नुहुन्छ?
हुँदैन, सक्दैन।
सक्नुहुन्छ भने खाँदा हुन्छ है।
ओहो, म त सक्दैन क्या यार, छोडिदिउँ क्या हो?
1500 छोडेर जानुपर्छ है। के भयो?
खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार।
मैले खाएको तपाईँ खान सक्नुहुन्छ? केही नखाइ आएको भने होइन, खानु नि त्यति। अब
ओहो, म कहाँ जानु होला यार,
पिरो भयो,
पिरो नि भयो
खोर्सानी पिरो रहेछ है।
लास्टै। यो करेन्ट नै एकदम पिरो लाग्यो मलाई। यति खाजा खुजु गर्दैछ यार,
के अनि यहाँ अगाडि त्यो टिस्यु निकाल्नु परेन?
खाजा खुजु त्यो चिची नहन है।
के चिट गर्नु मिल्छ यसमा? यसमा के चिट गर्नु मिल्छ ल भन्नु तपाईँ आफै? यसमा चिट गर्नु के मिल्छ भन्नु त आफै? केही चिट गर्नु मिल्दैन।
ओहो,
मेरो त सक्यो नि डाइजेस्ट है।
त्यो भन्नु नि यार।
प्लेटमा त केही छैन मेरो त, मासु छ। अगाडि यो मोमोको अचार सबै खानुपर्छ है। अँ धेरै बाँकी छ क्या मेरो त अचार। हट सस लास्टै पिरो रहेछ क्या। आँखा छोपेर खाएर हिँड्दा
हो कतिवटा बाँकी छ खै,
हजुर के भन्नुभयो?
बरु दौड्नु भएकोले अब यस्तो गाह्रो हुन्थेन होला।
मोमोको सस सबै खानु चाहिँ म चाट्दैछु त म त। त्यो प्लेटमा अलिअलि लागेको चाहिँ केही हुन्न, तर सबै बग्नेवाला खानुपर्छ।
प्लेटको सघाउनु भयो?
हो
प्लेटको
प्लेटको मेरो सक्यो।
तपाईँ सक्यो?
कोक मात्रै लाग्यो अब। कोक खाइसकेँ मेरो त।
कोक पनि खाइसक्नुभयो?
काँक्रो त कस्तो नमिठो।
म सकिनँ, म गिभ अप।
नै मेरो कोक खाने बाँकी छ है, तपाईँसँग समय छ।
त्यत्रो अचार, ओहो त्यो पिरो, म त डोमेस्टिकै बाँकी छ यार। ओहो ल भयो, म सक्दिनँ प्रभु,
1500 है, 1500।
म भयो।
त्यसो भए मैले जितेँ।
खोल्दा हुन्छ।
कुकी त हेर्नु मैले सबै खाइसकेँ है।
है
आया मेरो पेट
हालत खराब भयो, पसिना
आ ओठ त कति राम्रो
के उठाएर पसिना हेर्नु त यहाँ।
पिछो आँखा रातो भएछ। हेर्नु मलाई पनि पिरो भएको।
बाबा आजदेखि आइन्दा म यो फुड च्यालेन्जमा बस्नेवाला छैन। यस्तो पिरो यो
सरी,
हट सस
मलाई त मिठो भयो। तपाईँले त सस पनि खानु भएन त।
कति खानु भने
तपाईँले किन यस्तो धेरै पिरो भयो? पिरो खानु न, खानुहुन्छ?
म लास्टमा धेरै पिरो त खान्न नि त।
ए
त्यो चौचौै पिरो थियो कि त्यो करेन्ट।
मै पिरो भएको तर खोर्सानी झन् कस्तो पिरो आएको,
हेर्नु नि यहाँ मेरो पसिना ल प्रभु
सबभन्दा पिरो खोर्सानी थियो। अब च्यालेन्ज सक्यो। अहिले म मुख पुस्छु है बोल्दाखेरि
हेर्नुहोस्, आजभोलि त कहीँ पाहुना लाएर बोलायो भने पनि जान एकदमै गाह्रो।
सोचेर मात्रै जा।
मोइती देवीदेखि 145 पठाओ,
145 हुन्छ।
45 लिन्छ, 145 पठाओमा आएँ। यहाँ आएर यस्तो पिरो खानिदिनु भयो। यो पिरोले अब कति असर गर्छ भन्ने कुरो भोलि थाहा हुन्छ।
असर गर्ने केही छैन, त्यो खोर्सानीको पिरो हो तपाईँलाई।
त्यसपछि उल्टो मेरो 1500 गयो। अब फेरि यहाँबाट जाँदाखेरि 145 रुपियाँ भाडा लाग्छ मेरो फेरि।
ल म दिउँला 145। यो मलाई दिनुपर्छ है तपाईँले अब तपाईँको हातबाट उपहार स्वरूप।
जस्तो टोमेटो खोइ मेरो
तपाईँ नखाने भनेको होइन?
ए यार, यो त म डोमेस्टिकको पैसा कटाउँछु न, प्याकिङ गरेर लान्थेँ कि यार मैदेवी बहिनीहरूलाई। म डोमेस्टिकको पैसा चाहिँ कटाउँछु, यो त अन्याय हो नि त। होइन यार, मेरो त मेरो हो नि त, अब बिस्तारै खान्थ्यो कि
खाएर सकिनँ मैले होइन।
होइन। यो डोमेस्टिकको चाहिँ पैसा कटाउँछु म, हुँदैन कहाँ यसरी हुन्छ यार।
मैले म सकिनँ, म इनफ भनेर यस्तो मिठो डब्लुसी छोडेर जाने होला, अहिले बाहिर हालेपछि जुठो हुन्छ।
यो छोरी मान्छेहरूलाई खाएर हामी छोरा मान्छेले कहीँ च्यालेन्ज गर्न सकिन्थ्यो त, मेरो केही सिप लागेन।
ल सेकेन्ड त म भएको नि, सेकेन्डलाई नि अलिअलि त केही होला नि त।
थर्ड हुन रहेछ को छ? सुन्नु न, मलाई चाहिँ अघि नै च्यालेन्ज गर्दाखेरि तपाईँले जित्नुहुन्छ जस्तो लागेको थियो क्या।
किन
मैले त्यो खान सक्दिनँ जस्तो लागिरहेको थियो, तपाईँले जित्नुहुन्छ जस्तो लागिरहेको थियो, तर मलाई त्यस्तै भएको, तर मैले तपाईँले जित्नुहुन्छ जस्तो लागेको थियो क्या।
मेरो पेट यत्रो भएको कि मलाई थाहा छ। ल अब मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो गरेर ल मैले
एक्चुअली यसलाई फिजाएर देखाइदिनु मेरो अडियन्सहरू सबैजनालाई।
ल मेरो गोजीको 1500 रुपियाँ मैले हारेँ, मैले जित्न सकिनँ अनि उहाँलाई दिँदैछु यो।
अनि मेरो पनि 1500 फेरि हो। दिनुहोस् दिनुहोस्, अब
ल thank you so much. अब म उठ्न चाहन्छु। के छ केही छ?
पानी खानु न, पानी खानुभयो?
म केही नै खान सक्ने अवस्था छैन,
अब के खाने त अनि?
पायो भने अलिकति चिनी चाहिँ खान्छु बरु।
हो ल ओके ल होइन, एकछिन हामी बोलौँ है, अनि जाउँ है।
हो ल
आजको हाम्रो यो फुड च्यालेन्ज चाहिँ सकिसकेको छ। मैले जितेँ, मनोज सरले हार्नुभयो। पिरो खान सक्नु हुँदैन रहेछ कि के हो कुन्नी, के पिरो भएको है उनी उहाँलाई, मलाई चाहिँ त्यति धेरै पिरो भएन। आजको फुड च्यालेन्ज चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो, लाइक सेयर अनि त्यसपछि कमेन्ट गर्न नभुल्नु होला। नेक्स्ट टाइम अरू कोही मेरो अर्कै साथी कसैलाई इन्भाइट गरेर म यस्तै फुड च्यालेन्ज गर्नेछु, या उहाँसँगै गरौँ होइन, के गरौँ?
अँ नहरू म सक्दैन।
अरू मिठो मिठो ल, नपिरो ल,
म दौड च्यालेन्ज गर्छु, पुसअप सेटअप च्यालेन्ज गर्छु।
नपिरो पनि हुन्छ नि त, नपिरो गर्नु नि त।
हो बरु फलफुल च्यालेन्ज म गर्न सक्छु। ल फलफुल च्यालेन्जहरू
तपाईँले गर्न सक्छु भनेको त तपाईँले जितिहाल्नुहुन्छ त फेरि।
ल त्यसो भए अब हेरौँ।
ल जे होस्, नपिरो च्यालेन्ज गरौँला। अर्कोचोटि फेरि हामी भिडियो लिएर आउनेछौँ। Thank you so much सबैजनालाई, अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो। बाई बाई। तपाईँ के बोल्न चाहनुहुन्छ?
म अहिले केही बोल्न चाहन्न, म चिनी खान चाहन्छु। Bye bye.
हामी चाहिँ खानासाना खाइसकेर अनि त्यसपछि अब उहाँलाई उता बाटोसम्म छोडिदिन्छु भनेर आएको। कस्तो लाग्यो खाना हजुरलाई?
एकदमै मिठो तर नेक्स्ट लेभलको पिरो थियो। म यस्तो च्यालेन्जमा चाहिँ अबदेखि आउँदैन।
आउनु यता आएर बोलौँ एकछिन, आउनु त। कस्तो लाग्यो भनिदिनु त।
एकदमै पिरो थियो, धेरै नै पिरो लाग्यो। अरू भने त्यस्तो धेरै गाह्रो गरी खायो।
मिठो लागेन?
मिठो एकदम मिठो थियो तर पिरो एकदम थियो क्या, धेरै नै पिरो थियो,
पिरो पिरो मोमोको ससमा चाहिँ पिरो थियो गाइज। मोमो चाहिँ मैले बाहिरबाट अर्डर गरेको थिएँ, त्यसको हट सस चाहिँ उहाँलाई अलिकति पिरो भयो अरे।
बढी नै पिरो भयो।
अरू सबै ठिक छ नि होइन?
अरू ठिक छ, जाने हो।
अब घर जाने हो।
Thank you so much.
उहाँको लागि चाहिँ मैले एउटा उपहार चाहिँ तयार गरेको थिएँ, अहिले चाहिँ म यहाँ जाने बेलामा दिन्छु।
ओहो उपहार, ओहो ल diary, thank you so much. ल ल thank you.
डायरी चाहिँ हजुरलाई उपहार, भित्र खोलेर हेर्नु न,
खाली डायरी के हेर्ने हो त?
जे नि हुनसक्छ होइन
ल यहाँ त पैसा छ त।
पैसा। मलाई हो भने तपाईँलाई गिफ्ट हो।
ल कहाँ मलाई पैसा गिफ्ट लिन्छ त?
कति पैसा छ भनिदिनु त।
1500 छ, म कहाँ गिफ्ट लिन्छु त?
होइन राख्नु राख्नु। यो 1500 चाहिँ गाइज अघि हामीले च्यालेन्ज गरेको थियौँ नि, जसले जित्छ त्यसले 1500 भने कहाँ घरमा आएको पाहुनालाई चाहिँ खानेकुरा खाँदैन पैसा लिन्छु त म।
अनि तपाईँले अनि त्यो त गेम खेले तपाईँले जितिसकेको छ।
नो नो नो, ल यो तपाईँलाई उपहार।
न होइन।
ल कस्तो मान्छेले के भन्छ अहिले, लिन्न लिन्न भन्दा लाज हुँदैन मान्छे हेरिरह।
ल
ल ठिक छ, उहाँलाई चाहिँ मैले डायरी र अनि त्यो 1500 पनि फिर्ता दिएँ। आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँ पनि केही भनिदिनु।
सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सस्मिता गिरी अफिसियल युट्युब च्यानललाई। घरमा बोलाउनु भयो, मिठो खानु भयो,
मिठो होइन पिरो खानिदिनु भयो, फेरि आउनुहुन्छ कि आउनुहुन्न?
पिरो खानु।
आउनुहुन्न जस्तो लाग्यो। म अर्कोचोटि चाहिँ गुलियो गुलियो खानिदिएर गुलियो गुलियो खानिदिनु गरेर बोलाउँछु गाइस।
ल यो गिफ्टको लागि पनि thank you so much.
Okay ल बाई बाई।